दुर्गा प्रसाई के हुन्छन् म त्यो पनि जान्दिनँ। अहिले यति बेला यो नेताहरूको खातिर दुर्गा प्रसाई सही छन्, यति चाहिँ म जान्दछु।
आन्दोलनमा।
आर्जु देउबालाई जिस्क्याउनु भनेको अरेङ्गालको गोलोमा हात हाले जस्तो भयो क्या रविलाई। आन्दोलन पेट्रोल कोट लाएर होइन, हातमा भाटो लिएर गर्नुपर्छ होइन, एउटा कुनै खुँडा कुटो कोदालो बोकेर आन्दोलन गर्नुपर्छ। संसद भवन आफै फोहोर ठाउँ हो त, त्यो फोहोर ठाउँमा गएर चाहिँ बहस गरौँ, उहाँसँग सरसल्लाह लिनुपर्ने आवश्यक के छ त? जुन आन्दोलन अङ्ग्रेजसँग नेपाल जित्नको लागि 6 दिनकी सुत्केरी आमाले घरको कुनापट्टि एउटा कुनामा बच्चा फालेर चाहिँ अङ्ग्रेजसँग युद्ध गरेका थिइन्। अब महिला दिदीबहिनीले यही युद्ध गर्छौँ र यही युद्ध हुन्छ।
दुर्गा प्रसाई मनपर्छ भन्नुको मतलब दुर्गा प्रसाईले यो व्यवस्था चेन्ज गर्ने भन्ने कुरा गर्नु भइराखेको छ।
व्यवस्था चेन्ज गर्नु
व्यवस्था चेन्ज गरेर के गर्न खोजेको के तपाईँहरूले राजा ल्याउन पर्छ भन्ने कुरा हो क्या हो तपाईँहरूको?
मजाले मजाले राजा चाहिन्छ, राजा नभई देश बन्दैन। तपाईँको अस्ति एउटा सगरमाथा आरोही कल्पना महर्जन बहिनीको एउटा भिडियो हेरेको थिएँ, कल्पना महर्जन बहिनीको एउटा भिडियो हेरेको थिएँ, जो उहाँले सगरमाथा आरोहण गर्दै गर्दा युवराज पारस सरकारले एउटा म्यासेज गर्नुभएको थियो अरे।
राजा ल्याउनु पर्छ?
त्यो म्यासेजलाई लिएर पछि युवराज सरकारसँग भेटवार्ता भएछ। उहाँ जस्तो युवराज सरकारलाई प्राय नेपालका आधी मान्छेले नराम्रो भन्थे, बुझ्नुभयो नि। तर उहाँ बहिनीको भिडियो तपाईँहरूले पनि हेर्नु भएको होला, युवराज सरकार कस्तो हुँदो रहेछ भने त उहाँ बहिनीको इन्टरभ्यूबाट फेरि आधी जनता क्रेज बनिदिएका छन् क्या।
राजा ल्याउन सकिन्छ
हो, यसरी राजाले गरेका थिए के त, केही गरेका थिए?
होइन? लिएर आउनु सकिन्छ? आउलान् जस्तो लाग्छ तपाईँहरूलाई?
आउलान जस्तो होइन, देशमा यस्तै यो देशको अवस्था यही भएर हामी जनताको अवस्था यही भयो भने समयले नै इतिहास दोहोऱ्याइदिन्छ, ढुक्क हुनुहोस्।
50 जनाले आउँछ। अस्ति दुर्गा प्रसाईको लागि 27औं लाख आन्दोलनमा छ भन्थे, भन्दै गर्दा देखिहाल्यो, पारा देख्यो, ऊ कोटेश्वरबाट नि भागे, त्यहाँ बल्ल बल्ल तपाईँको माइती घरमा 50-51 जना, त्यो पनि बुढाबुढीलाई जबरजस्ती खाना खान नदिकन न मुर्दाबाद मुर्दाबाद भन्न जबरजस्ती लागेको दृश्यहरू मिडियामा कैद छन्।
एक काठी सलाई बल्यो भने कति त्यो सलाईको काठीको राप कस्तो हुन्छ थाहा पाउनु भएको छ? एउटा काठी सलाईको
अनि 50-51 जना दुर्गा प्रसाईलाई निकाल्न अब राजा आउनलाई पर्यो भने नि अब दुर्गा प्रसाई
सोच्नु पनि भएको छैन होला। त्यो पनि धेर भयो, त्यति पनि चाहिँदैन। सत्यको पक्षमा उभिनको लागि त्यति मान्छे पनि चाहिँदैन, बुझ्नुभयो नि। एकजना बराबरको 2000को असत्यको लडाइँ जितिन्छ।
यो भनेको यो कुरा सुन्दा सुन्दा पनि यति बेला धेरैको कान पाकिसक्यो होला हेर्नुहोस्।
रात दरबार हत्याकाण्ड पनि 20औं वर्षको चाहिँ एक उसमा बनेको थियो क्या। तत्काल आज योजना बनाएर भोलि मारिएको होइन र आज योजना बनाएर भोलि व्यवस्था फालेको होइन नि। उनीहरूलाई जुन गणतन्त्रलाई यो राजतन्त्रको व्यवस्था फाल्न पनि 20औं वर्ष लागेको थियो, बुझ्नुभयो नि।
ठिक छ त, राजा आउनु पर्यो।
तर हामी राजावादी गणतन्त्रले जस्तो रगतको खोलो बगाएर होइन नि, हामी विचारको लडाइँ गरेर नै हामी व्यवस्था परिवर्तन गर्छौँ क्या।
अहिले लगभग लगभग 16-17 वर्ष भइसक्यो राजा फालिएको देशबाट।
यस्तो हुन्छ, राजा फालेर पनि माओवादीले जनतालाई धेरै कब्जामा राखेर यातना र तनाव दिएर राखेको थियो, डरै डरमा राखेको थियो क्या।
राजा आउनुपर्छ भन्दा त राजाले चाहिँ गरे के त अहिले 16-17 वर्षमा?
गरेको थियो 16-17 पख्नुहोस्
एउटा जङ्गलमा गएर बसेर केही गरे जनताको लागि?
जनताको लागि, जनता पख्नु।
जनतालाई राजा चाहियो नै भन्ने भान्दी लाए।
तपाईँ पनि एक व्यक्ति हो, राजा चाहिँदैन भन्ने मान्छे हो। तपाईँले चाहिँदैन भन्दै गर्दा होइन बाबु तिमी चाहिन्छ भनेर राजाले बोलिदिनु पर्ने। राजालाई त सम्पूर्ण 3 करोड नेपालीले हामीलाई राजा चाहिँदैन, यो व्यवस्थै चाहिँदैन भनेर लगेर जङ्गलमा राखिदिएको होइन। तर 5-6 वर्ष भयो जब राजाले जङ्गल छोडेर चाहिँ निर्मल निवास आउनुभयो, राजाको क्रेज, राजा जहाँ पुग्नुहुन्छ नि नेताको मान्छे किन त्यति जम्मा हुन्थ्यो र राजाको मान्छे त्यति जम्मा हुँदैन थियो?
त्यही त 1-200 जना जम्मा भएको देखिन्छ।
कस्तो 1-200 कहाँ देख्नुभयो 1-200?
अनि 1-200ल 1-2 हजारै जम्मा, 1-2 हजारले अब यत्रो यो परिवर्तन हुन्छ त लोकतन्त्र गणतन्त्र सकिन्छ।
जिल्ला जिल्ला मैले भने 19 दिनको पख्नु हुटुट्याउमा होइन, 19 दिनको आन्दोलनमा कति हजार जनता थिए काठमाडौँमा?
दुर्गा प्रसाई के को हुटुट्याउमा लागेको हो जस्तो लाग्दैन तपाईँहरू? पछि किन लाग्यो होला?
बाहिरबाट कति हजार आएका थिए? के गाउँ सबै उल्टेर आएको थियो? थिएन नि। केही सीमित जनता रोडमा कराउँदै हिँडेको थिए।
दुर्गा प्रसाईले भनेका कार्य सबै मनपर्छ तपाईँलाई, ठिक छ,
मलाई दुर्गा प्रसाईको कार्य मन पर्नु भन्दा एउटा कुरो के छ, म तपाईँहरूलाई के भन्छु भने हिजो दुर्गा प्रसाई के थियो म चिन्दिनँ है, भोलि दुर्गा प्रसाई के हुन्छन् म त्यो पनि जान्दिनँ।
चिन्नुहुन्न।
अहिले यति बेला यो नेताहरूको खातिर दुर्गा प्रसाई सही छन्, यति चाहिँ म जान्दछु।
अनि उहाँले तपाईँहरूलाई आश्वासन देखाएर जनताको भावना जितेको जस्तो लाग्दैन? 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिन्छु रे, त्यो पनि म प्रधानमन्त्री भइसकेपछि। ल मलाई प्रधानमन्त्री बनाऊ न, म 40 लाख मिना गरिदिन्छु त्यसो भए त।
तपाईँ त्यस्तो बोलीको पछि पछि लागिरहनु भएको छ।
त्यही आधार होइन नि। तपाईँलाई प्रधानमन्त्री बनाएर तपाईँले त्यो 40 लाख ऋण मिना गर्नु हुँदैन, तपाईँ त्यही माहौल बनाएर हिँडिदिनुहोस् न, तपाईँको पछि नलाग्ने मान्छे के हुन्छ? सत्यताको पक्षमा उभिएर आफू दरिलो खुट्टा टेकेर हिँडिदिनुहोस् त।
होइन, म प्रधानमन्त्री, म राजा भयो भने 20 लाख मुनि मिना गरिदिन्छु, नत्र व्यवस्था परिवर्तन नगरे म सक्दिनँ भन्ने यस्तो यो शब्द ठिक लाग्छ तपाईँहरूको अभियानको भनौँ अथवा तपाईँहरूले समर्थन गर्ने?
व्यवस्था परिवर्तन नगरे सक्दिनँ होला, नै व्यवस्था परिवर्तन नगरे म सक्दिनँ कहिले भन्नुभयो?
हजुर,
दुर्गा प्रसाई व्यवस्था त परिवर्तन हुन्छ हुन्छ, तपाईँ लेखेर राख्नु न ल, व्यवस्था त परिवर्तन हुन्छ हुन्छ क्या, बुझ्नुभयो?
खोइ खोइ पोहोर मङ्सिर 7 त अलिअलि मान्छे थियो जस्तो लागेको थियो, अहिले त बेपत्तै छैन, केही छैन।
त यहाँ सुन्नु, तपाईँलाई जन्म दिने तपाईँको आमालाई पनि थाहा थिएन होला मेरो छोरो कति बजे जन्मिन्छ भनेर, थाहा थियो?
कस्तो कस्तो?
तपाईँ कति बजे जन्मिनुहुन्छ भनेर तपाईँको जन्मिँदाको सायद तपाईँको आमालाई पनि सायद थाहा छैन होला।
महिना त थाहा हुन्छ, बजे त थाहा हुन्न।
नै थाहा थिएन क्या। भनेपछि व्यवस्था करिब कति कहिले परिवर्तन हुन्छ भनेर ठ्याक्कै मिति तोक्न सकिन्न। जुन दिन समय आउँछ, जुन दिन भगवान्ले जुराउनुहुन्छ, जुन दिन भ्रम होइन, जुन दिन पशुपतिनाथले हात थाप्नुहुन्छ, जुन दिन गोरखनाथले हात थाप्नुहुन्छ, इन्द्रिया बाउ चन्द्र आए पनि रोक्न सक्दैन ल, बुझ्नुभयो नि?
यो पनि एउटा भ्रम नै हो, भ्रम भ्रम। खै गाह्रै गाह्रै देखिन्छ।
तर राजा ज्ञानेन्द्र सरकारै हुनुहुन्छ केही समयको लागि भए पनि, बुझ्नुभयो नि? उहाँ आफै हुनुहुन्छ,
मान्छे जन्मेपछि मृत्यु हुन्छ थाहा छ नि तपाईँलाई?
मजाले थाहा छ।
हो, मृत्यु अगाडिसम्ममा ल्याउन पर्यो अथवा बिस्तारै उमेर पुगेपछि थला परिन्छ, त्यो पनि थाहा छ नि तपाईँलाई।
अहिलेका यी नेता 80-84 काटेका नेताभन्दा त हजार गुणा बलवान हाम्रो राजा ज्ञानेन्द्र सरकार हुनुहुन्छ।
गरे के त भन्ने कुरो जनताको लागि।
गर्नु पर्यो के भने तपाईँहरूले राजा नमान्दै गर्दा पनि कोरोनामा त करोडौँ रुपियाँ त जनताको लागि दिनुभएको थियो क्या। जुन नेताले म राष्ट्रपति विद्यादेवी हुँदै गर्दा नि दुई आनाको तिलरी भन्दा छैन भनेर राष्ट्रपतिले भन्दै गर्दा पनि 1 करोड रुपियाँ त जनताको सेवाको लागि त उहाँले दिनुभएको थियो।
अनि खोइ त जसरी तपाईँको जसरी राजा फ्याल्नलाई जनता लाग्यो त्यसरी राजा ल्याउनको लागि लागे खोइ त छैन, देखियो त छैन।
कि मजाले लाग्छ, पख्नु न। म जनताप्रति नेता र राज्यको यस्तै दमन बढ्दै जाओस् होइन, अनि जनता लाग्छन् कि लाग्दैन भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ। जुन अतिबाट पनि अत्याचार हुन्छ नि, अत्याचारले सीमा नाघिसकेपछि न जनतालाई रोक्न सक्छन् न राजालाई रोक्न सक्छन् कसैले,
ल त्यो पनि हामी हेरौँला।
बुझ्नुभयो नि? हेरौँला होइन, तपाईँहरूले राजा शासन भोग्नु नै हुन्छ, बुझ्नुभयो नि? अनि त्यतिखेर तपाईँले मेरो जवाफ पाउनुहुन्छ, त्यतिखेर मिडिया म चलाउँछु तपाईँप्रति।
ए
हिजो यसो भन्नुभएको थियो, ल भन्नुहोस् अब भनेर म गर्छु मिडियाबाजी त्यतिखेर।
बालेनको फोटो घरमै राखेर पुज्नुहुन्छ तपाईँ, किन?
मनपर्छ, काम मनपर्छ, व्यक्ति नभ।
देउता त होइन नि त बालेन त।
यो सुन्नु न तपाईँ, यस्तो हुन्छ क्या, देउता भनेको त प्रत्येक मनुष्यको आत्मामा भगवान नै हुन्छन् होइन, तर बालन व्यक्तिगत मन पराउनु भन्दा पनि उहाँको काम मनपर्छ।
काम मनपर्छ, त्यही भएर फोटो पुज्नुहुन्छ।
मजाले।
भोलिको दिनमा बालेनलाई नि समात्ने थुन्ने यस्तो हल्ला आइराखेको छ, बालेनमाथि पनि मुद्दा लाग्दैछ, मुद्दामाथि मुद्दा भन्ने कुराहरू आइराखेको छ।
नाइ नेपाल यस्तो हो नि, आफूले अपराध गरेर अर्कालाई दोषी बनाएर मुद्दा लाउनु चाहिँ ठुलो कुरो होइन, त्यो पनि मान्दा होइन क्या।
देशको प्रधानमन्त्रीले गरेको कार्यक्रमलाई 1 लाख जरिमाना लाउने त सुहाउँछ?
पर्छ। फोहोरको ढल भएको काठमाडौँलाई ढल सफा गरेर मल जस्तो बनाउने काठमाडौँलाई गर खाका चुरोटका ठुटा करेन्टका खोल पानीका बोतल फाल्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई छ। प्रधानमन्त्री भनेको त विश्व घुमेर आइसकेको मान्छे हो, विश्वमा देखेका छैनन् कस्तो थियो सहर भनेर। अनि अहिले सहर अलिकति राम्रो बन्दै गर्दा त्यही सहर फोहोर पारिदिनुपर्छ भन्ने छ?
प्रधानमन्त्रीको कार्यक्रमलाई लाख लाख जरिमाना हानिदिन्छु भन्ने त
पर्छ। जनतालाई लगेर 24 घन्टा हिरासतमा राख्दा त राज्यले 9000 रुपियाँ ढलोटी तिराउँछ भने त्यत्रो एरिया फोहोर पार्दा तिर्नु परेन?
खै पत्रै स्वीकार गरेन अरे त,
त्यो सफा गर्ने मान्छेलाई तलब दिनु पर्दैन?
पत्रै स्वीकार भएन अरे त।
यही त हो त अराजक, संविधान विरोधी, कानुन नमान्ने, राज्य नमान्ने, कसैको आदेश नियम नमान्ने। त मैले भने त यिनै प्रधानमन्त्री थिए क्या हिजो। म सिडिओ कार्यालय पनि मान्दिनँ, सिडिओ पनि मान्दिनँ, अदालत पनि मान्दिनँ भन्ने त यिनै केपी ओली होइनन्। हामीसँग भिडियो छ क्या उहाँले बोलेको।
जब एउटा काठमाडौँ महानगरपालिकाको मेयरले देशकै प्रधानमन्त्रीलाई धकधकाउन खोज्ने त, च्यालेन्ज गर्न खोज्ने, एक्सन लिन खोज्ने त भने,
जाबो भने के हो?
जब भने एउटा ठाउँको सम्बन्धित ठाउँको
ओ ठाउँ भनेको आफ्नो आफ्नो विकास भनेको छ नि, विकास भनेको नि काठमाडौँमा बालेन शाहले सुरुवात गरे, धनगढीमा गोपी हमालले सुरुवात गरे, धरानमा हर्क साम्पाङले सुरुवात गरे।
मेयर त कतिवटा हुन्छन्, उहाँ त प्रधानमन्त्री त एउटा हुन्छ नि त दिदी।
हो यसरी आफ्नो आफ्नो ठाउँबाट आफूले सुरुवात गर्ने हो। काठमाडौँमा आएर बाहिरको मान्छेले चाहिँ विकास सुरुवात गर्ने होइन, धनगढीमा गएर काठमाडौँको मान्छेले विकास गर्ने होइन। आफ्नो ठाउँ आफै बनाऊ, त्यो बालेनको एकदम राम्रो हो क्या त्यो सोचाइ। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ, योभन्दा ठुलो विकास के हुन्छ? शेरबहादुर देउवा गएर उहाँ डडेलधुराबाट चुनाव जितेर आउँछन्, शेरबहादुर देउवा आफ्नो महलमा बस्छन्। डडेलधुराको बासीको चाहिँ कस्तो विचलित भएका छन्, सुत्केरी आधी बाटोमा मरेका छन्, सुत्केरी बोकेर लाने एम्बुलेन्स छैन, भने यहाँ बसेर राजनीति गरेर गाउँको के काम? जोसुकै पार्टीको जोसुकै हुन्, आफ्नो ठाउँबाट जितेर आएपछि आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँ र आफ्नो गाउँ बनाउने हो क्या।
यो त त्यो ठाउँको जनताको दोष हो नि त, तपाईँहरू जस्तै भनौँ न।
यस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु क्या, जनता पनि खासै दोषी होइन, जनतालाई अनेकौँ आश्वासन देखाइदिन्छन्। म भन्छु नि, मैले अहिले भात खाएको छैन हो, मेरो खाली पेट छ। तपाईँले भन्नुहुन्छ दिदी म तपाईँलाई खाना खुवाउँछु, मेरो बारेमा ल तपाईँ मानिलिउँ चुनाव आयो, तपाईँले मलाई भन्नुभयो दिदी तपाईँलाई म खाना खान दिन्छु, भोट मलाई हालिदिनुहोस् भने मेरो 2 दिनदेखि खाली पेटले भात खोज्छ क्या, बुझ्नुभयो नि। मेरो टालेर लगाएर फाटेको लुगाले एउटा एक सरो लुगा खोज्छ क्या। भनेपछि गरिब जनतालाई त्यति ऊ पनि गर्नु हुँदैन क्या।
बालेनको सर्टिफिकेटै नक्कली रे भनेर हल्ला आइराखेको छ, इन्जिनियरिङ सर्टिफिकेट।
कसले भन्छ त्यो जसले भन्यो त्यही नक्कली हो। फेरि जुन व्यक्तिले उसको सर्टिफिकेट नक्कली भन्छ नि, स्वयं त्यो व्यक्ति चाहिँ नेपाली नभएर नक्कली हो।
अब बालेन हर्क गोपीहरूको चाहिँ कसैले विरोधै गर्न नपाउने, उहाँहरूको नामै लिन नपाउने।
किन गर्ने? कुन पार्टीको नाम बेचेर आएको हुन् र कुन पार्टीको झन्डा बोकेर आएको छन् र? खुलेआम नेपालको चन्द्र सूर्य अङ्कित झन्डा बोकेर देशमा विकास गर्दै हुनुहुन्छ भने उनीहरूको नाम लिनुपर्ने आवश्यक के छ पार्टीहरूले?
बालेनको त हत्या गर्छु भनेर मान्छेहरू निक्लिसकेका छन्।
यहाँ सुन्नु, कुकुर भुक्छ भने बालेन बाघ बनेर कुकुर खान्छन्, यति कुरा ढोको।
धेरै चुरीफुरी भयो, बालेनको हत्या गर्न नपरोस्, बालेनको हत्या हुन्छ हेर्दै जाऊ भनेर जनताहरू निक्लिसकेका छन्।
त्यस्ता हो मेरो अगाडि राखिदिनु न, मलाई बहस गराइदिनु न उसलाई राखेर, मसँग बहस गराइदिनु न उसलाई राखेर।
यो राजनीति हत्या गरिदिने रे के, राजनीति हत्या गरिदिने रे।
नै नै राजनीति कुन छ राजनीति बालेन शाहले कुन राजनीति गर्नुभएको छ र?
मान्छेलाई पूर्ण रूपमा मार्ने भने होइन कि उहाँको राजनीतिक कार्य चाहिँ मारिदिने रे।
राजनीति बालेन शाहले कहाँ गएर राजनीति गरे भने क्या, यही पार्टीसँग यही कुराको भ्रम छ।
स्टन देखाए के धेरै, प्रधानमन्त्रीलाई लाखौँ जरिवाना हाने रे।
इस्टर्न त कामको देखाए, राजनीतिको गरेको हो। बालेन शाहले मात्र गरे के गरे भने यस्तो हुँदो रहेछ भनेर त उनले जनतालाई देखाइदिएको हो। आजभन्दा पहिला काठमाडौँ के थियो र यो 2 वर्षको अन्तरालमा काठमाडौँ के भयो, गरे नहुने के रहेछ त, ल हेर्नुहोस् यसरी गर्नुपर्ने भनेर देखाएको हो। उहाँहरूसँग राजनीति स्टन गरेको हो।
खै
अनि त्यो त्यतिको बोल्न पाएन, बोल्दिनँ। मैले हिजो पनि एउटा व्यक्तिको चाहिँ इन्टरभ्यू हेरेको थिएँ, टिकटकमा सानो हेरेको थिएँ। को हो त्यो बालेन? एउटा पहिलाको उहाँ के मन्त्री हुनुभएको रहेछ होइन,
योगेश भन्नुभएको
सायद त्यस्तै के मन्त्री हुनुहुन्थ्यो क्या उहाँ पहिलाको।
हो।
अनि त्यो को हो र? मन्त्री भइसकेका मान्छेसँग त एउटा अनुशासन छैन, बोल्ने तरिका छैन, अनुशासन छैन, धैर्यता छैन।
अनि त्यो 1 लाख तिराउनको लागि त कति ठाउँमा छलफल गर्नुपर्छ अरे, संसदबाट पनि तालपरे पारित गर्नुपर्छ अरे।
संसदले बालेन शाहसँग
जनतालाई ठिक्क बनाउन, खुसी बनाउन, जनताको भावना जित्न जे पनि गरिदिने भन्ने कुरा गरिराख्नु भएको थियो तपाईँले भने मन्त्रीले।
पख्नुहोस्, किन पार्टीगत हिसाबमा राजनीति गरेर आफूले बनाएको सहरमा फोहोर गरिन्छ अनि व्यक्तिसँग चाहिँ कुरा गर्नुपर्ने? संसद भवन आफै फोहोर ठाउँ हो त, त्यो फोहोर ठाउँमा गएर चाहिँ बहस गरौँ, उहाँसँग सरसल्लाह लिनुपर्ने आवश्यक के छ त? संसद भवन भनेको अहिले यति बेलाको संसद भवन भनेको सबैभन्दा फोहोर ठाउँ हो, त्यहाँ फोहोरी मान्छे मात्रै जम्मा हुन्छन् क्या।
सुन्नु न, बालेनलाई 1 लाख तिरे पनि ल ओलीकोबाट 1 लाख तिरे पनि त्यही हाम्रो जनता पैसा होइन र भने, त्यही पैसा यता र उतिको कुरो त हो नि भने।
जनताले पार्टीबाट पोषण भत्ता भनेर त्यही खाएका छन् होइन, त्यही तिर्छन्, बुझ्नुभयो नि? कुनै पनि ठुलो कुरो होइन, हगेपछि सोर्नुपर्छ क्या, बुझ्नुभयो नि? आर्मी ब्यारेकको एरियाभित्र जानुहोस्, तपाईँले थुक गरेर थुक्नुभयो भने पानीको बोतल लगाएर त्यो थुक पानीले पखाल्नुपर्छ। नियम कानुन भने यस्तो हुनुपर्छ क्या, हो, बुझ्नुभयो?
सफा त चाहिन्छ, सफा चाहिन्छ, सफा चाहिँदैन भन्ने कुरा हाम्रो होइन।
त्यो मैले भनिनँ, त्यो रोड देखाउनुहोस् बरु तपाईँको भिडियोले है।
सफा महानगरपालिकाले गरेको भए सिद्धिहाल्थ्यो, यसलाई टिल्ला पहाड किन बनाएको भन्ने कुरा हाम्रो।
त्यो महानगरपालिका पार्टीको नोकर हो, यो पार्टीको ज्यादा जे गरे पनि सहनलाई। महानगरपालिकाले आफ्नो कार्य निरन्तर दैनिकी गरिरहेको छ।
किन यो केपी ओली र बालेनको मात्र तपाईँको यो आइरहन्छ यो लडाइँ भनौँ न, यो
केपी ओली र बालेनको भन्दा पनि कस्तो छ भने तपाईँलाई काठमाडौँतिरबाट त एमाले त धेरै लुटेर खाथ्यो नि त। तपाईँको त्यही सुन्धराको पार्किङको कुरा गर्नुहोस् त, बालेन शाह भन्नुहुन्छ गरिब जनताबाट 20-30 रुपियाँ असुलेर के पाइन्छ, गरिब जनताबाट हामी नलिउँ जरि त्यो बाइक पार्किङको शुल्क नलिउँ भनेर बालेन शाह चाहिँ जनताको पक्षमा बोल्दै गर्दा प्रधानमन्त्री आउनुहुन्छ होइन, यहाँको पार्किङ शुल्क उठाउनै पर्छ, त्यो उठाएर जान्छ कहाँ हो?
सरकारी कोषमा।
ती नेताले खानुभन्दा पुनः महानगरपालिकाले नै जरिमाना स्वरूप फिर्ता ल्याएर फेरि नगरपालिकामा काम गर्छ भने त्यो चाहिँ ठुलो मानिदिनुहोस् न। अपराधी सरकारले खानुभन्दा त रिटर्न नगरपालिकामा आएर कामदारलाई त्यही पैसा फेरि पुनः जान्छ भने त्यो कुरालाई राम्रो मानिदिनुहोस् न।
ए
पार्टीले खानुभन्दा त जनताले खानु ठिक हो त, आफ्नो पैसा आफै खान्छन्।
कुन ठुलो कुरो भयो त?
धरानको मेयर हर्क दाई पनि तपाईँहरूलाई मनपर्छ है,
मनपर्छ भन्दा पनि उहाँसँग धेरै अलिकति उहाँको बोल्ने बानी अलिकति बढी छ, उहाँ अलिक धेरै बोल्नुहुन्छ होइन, त्यसमा धेरै मान्छेले आलोचना गर्छन् होइन।
उहाँको कार्य पनि ठिक छ।
म पनि कुनै बेला आलोचना गर्छु कुनै कुरा,
मुख भएपछि त बोलिहाल्छ नि, तपाईँ पनि बोल्छौँ, हामी पनि बोल्छौँ।
म पनि बोल्छु किनकि चित्त बुझ्दैन होइन, केही कुराहरू चित्त नबुझेपछि म पनि बोल्छु। तर उहाँको ठाउँलाई त मान्छेको सबैभन्दा प्रजननशील शक्ति भनेको पानी हो। त्यो ठाउँको मान्छेलाई पानी खान कति दुःख थियो, कति अभाव थियो भने एउटा कुरो त परिपूर्ति गरिदिनु भयो नि।
38 वर्षपछि लिएर आएँ भनेर उहाँले फुर्ती लगाइराख्नु भएको थियो
त्यो हो एक रुपियाँ खर्च कहीँबाट कुनै पनि भनौँ न, न उहाँले सरकारको पैसा चाहिँ त्यहाँ खर्च गर्नुभयो, न जनताको पैसा खर्च गरिदिनु, मात्र त्यहीँको जनतालाई हामीले गरेर ल्याउँ एउटा हौसला र उत्साह गरेर जनताले श्रमदान गरेर ल्याएर अहिले जनता पानी खानबाट त सुखी छन् नि त। यस्तै त एकैचोटि विकास त धरान जस्तो ठाउँमा हुनु अलिक गाह्रो पर्छ। उहाँले अस्ति भन्नुभएको थियो नि, अहिले सबैभन्दा सफा भनेकै धरान छ भन्नुहुन्छ क्या, बुझ्नुभयो नि।
भन्नुहुन्छ।
त्यो बनाएर के ल केपी ओलीले मात्र त्यति गर्नु त, बालकोटमा मात्रै त्यति गरेर देखाइदिनु त, बालकोट सबैभन्दा सफा छ भनेर एमाले भोलि गर्व गर्ने ठाउँ बनाउनु त हेरौँ हामी।
अब सुन्नु न, तपाईँ बालेन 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 भन्ने, बालेनकै फोटो पूजा गरेर बसिरहने, हर्क भन्ने, रवि भन्ने, अनि यो मेन मेन एक एकजनालाई त अब एउटा न एउटा कुनै बेला गल्ती त भइहाल्छ मान्छेबाट, मानवीयबाट। अनि थुनिसकेपछि त सिद्धो त। अहिले अब रासोपा सिद्धे हेर्नुहोस्, सिद्धे भने जस्तै भयो।
म त भन्छु प्रत्येक नेपाली जनता सरकार विरुद्ध जाउँ, कतिजनालाई थुन्दो रहेछ थुनेर देखाउनु न।
हजारौँ बालेनले खोइ कहिले बालेन जस्तो म जस्तो हजारौँ बनाउँछु भनेर निक्लिए छैनन् रोडमा, खोइ
प्रत्येक बनिरहेछ नि त, यी मै बालेन जतिको छु, बुझ्नुभयो। जुन बालेनले गरेको कामलाई सल्युट गर्दै हिँड्छु भने उहाँभन्दा कमी म पक्कै पनि छैन नि।
हजारौँ हर्क जस्तो बन्ने भए, हजारौँ रवि जस्तो भए भए अहिले अर्कै हुन्थ्यो नि त।
उहाँको कामलाई धेरै छन्। यस्तो हुन्छ क्या कानुन, अहिले जुन अपराधीको कानुनसँग जनताको केही पनि लाग्दैन। यति बेला सरकार र सत्तामै गलत मान्छे छन् भने छैन।
कानुन त सबैलाई बराबर होइन भने
पैसा हुनेलाई कानुन छ, न्याय छ, पैसा नहुनेलाई अन्याय छ, कानुन छैन, मजाले छ, बुझ्नुभयो।
त्यस्तो छ है।
तपाईँको एउटा तुलना कानुन र पैसा राखेर जोख्नुहोस्, कानुन तल गयो भने पैसा के अरे पैसा तल गयो भने कानुन माथि उठिदिन्छ क्या।
अब कसरी बुझाउनुहुन्छ त देश र जनताको लागि भविष्य कसरी देख्नु भएको छ तपाईँको तर्फबाट चाहिँ? अरू नेता पार्टीको कुरा नगरौँ।
म त सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण मिडियाबाट मैले पटक पटक भनेको पनि छु, भन्छु पनि, मिसन 84 भनेर जति पनि नेता तातेको छन्, मिसन 84मा यी नेतालाई हामीले प्रतिकार गर्ने दिन आएको छ। हामीले प्रत्येक गाउँबाट, ठाउँबाट, ओडाबाट, गल्लीबाट यस्ता नेताहरूको प्रतिकार गरेर पार्टी बहिष्कार गरिदिउँ, बुझ्नुभयो।
पार्टी बहिष्कार,
हामी पार्टी विहीन बनेर पार्टी बहिष्कार गरेर मात्र हामी नेपाली जन्मँदै स्वतन्त्र भएर जन्मेको मान्छे हो। 1-2 साल स्वतन्त्र भएर बसिदिउँ न, कसको बाउको के जान्छ?
हामी यस्तो स्वतन्त्र भएर त जन्मेन होला, काङ्ग्रेसको पेटबाट जन्मिने काङ्ग्रेसको भएर जन्मे, एमालेकोमा भएर जन्मिने एमालेको भए।
पख्नुहोस्, होइन गलत हो, यही हो। यो चाहिँ पार्टीगत जुन पार्टीमा लागू भएका कुरा जुन पार्टीमा छन् नि उनीहरू लागू, त्यो उनीहरूमा मात्रै लागू भएर जन्मेको होइन। काङ्ग्रेसको पेटबाट जन्मिने राप्रपा पनि भएको छ, राप्रपा पेटबाट जन्मिने एमाले पनि भएको छ, होइन, हलोको पेटबाट जन्मिने स्वतन्त्र पनि भएको छ। म पनि तीन पुस्ते बाजेहरू मेरो पख्नु,
तर यस्तो हो नि त, नेपालमा त तपाईँको अर्बपतिको घरमा जन्म्यो भने अरबपति नै छोरो भएर जन्म्यो, राजाको घरमा जन्मिँदा राजाको छोरो राजै भयो नि त।
त्यो यहाँ सुन्नु,
त्यस्तो तरिकाले मैले भनेको।
राजाको छोरो राजै बन्दा देश कस्तो थियो?
खै हामीलाई थाहा नै भएन, अनुभवै लिन पाएन, हामी सानै थियौँ।
उता कोरियालाई कुन देशसँग युद्ध परेर कोरियाले खान नपाउँदा राजा वीरेन्द्रले हेलिकप्टरबाट कोरियामा चामल झारिदिएर कोरियाली जनता बचाएका थिए।
त्यो चाहिँ सुने हो,
हो, त्यो अवस्थामा थियो नेपाल, बुझ्नुभयो।
त्यो चाहिँ सुनेको थियो हामीले हल्का।
अमेरिका जस्तो देशलाई राजा महेन्द्रले यहाँबाट सहयोग गर्थे, बुझ्नुभयो, त्यो अवस्थामा थियो नेपाल।
ए
अहिले भुइँचालोमा पनि, भूकम्पमा र कोरोनामा पनि भुटान जस्तो सानो देशले सहयोग गर्नुपर्ने बन्यो हाम्रो नेपाल। भनेपछि त
अहिले नि त अब तपाईँको छ त मान्छे दिनमा 8-10 हजार जना नेपाली जनताहरू बाहिर विदेश घुम्न जान पाछन्। अहिले
घुम्न को जान पाछ, को जान पाछ घुम्न?
गइरहेनन् एयरपोर्टबाट, होइन एयरपोर्टबाट गइरहेनन् 8-10 हजार जना।
यिनै अपराधीका दायाँ बायाँ मात्रै घुम्न जाने भनेको।
त्यो रुँदै रुँदै कराउँदै चिच्याउँदै जसरी गयो भने गयो नि त, उनीहरू घुम्न त पाउने भए, कामै गर्न गए पनि।
आठ पख्नुहोस् हो, त्यही हो, पख्नु, तिनै जनता रुँदै रुँदै 2 वर्षको बच्चा, 1.5 वर्षको बच्चा छोडेर उनीहरू रुँदै रुँदै एयरपोर्ट क्रस गर्दै छन् र त सरकार बच्या छ त।
त्यो पनि एउटा प्रगति होइन र यो लोकतन्त्र गणतन्त्रको?
नाइ नाइ, तपाईँलाई के प्रगति भएको छ त्योबाट? तपाईँलाई के प्रगति भएको छ? जनता विदेश गएर आएको रेमिटान्सले तपाईँलाई के प्रगति भएको छ?
सन्तान जन्मुन् तपाईँको सन्तानले डाँडा काँडा ढाकुन् भन्ने उखान छ नि, विश्वमा ढाके नि त।
आफ्नो देशमा बसेर। नेपाली भनेको वीर गोर्खालीको नामले चिनिने देश हो। वीर गोर्खालीले आफ्नो सन्तानलाई अर्काको गुलामी हुनु हुँदैन।
अनि बाहिर गएर पैसा त लिएर आएको छन् नि त, पैसा ठुलो होइन नि,
अर्का पक्नुहोस् न, पैसै ठुलो होइन। बाउ मर्दाखेरि एक महिनासम्म बाहिरबाट छोरो आएर बाउको लास जलाउन पाउँदैन, पैसा ठुलो हो। यहाँ पैसाले बाउको लास जल्यो?
पैसा त लिएर आएको छन्, नेपालमा टन्नै छ नि त।
नै म तपाईँ यसको उत्तर दिनु क्या। विदेशबाट पैसा पठाएँ, छोरा विदेश गए, बाउ मरेर एक महिनासम्म छोरो नआइकन के अरे लास नजलाउनु भनेको छ भनेर लास लमतन्न मरेको लासलाई एक महिना तेर्सेर राखिन्छ, त्यो पैसाले लास जल्यो यहाँ
त्यो पनि राम्रो होइन त्यसो भए,
कसरी? नै मलाई मात्र भनिदिनु न, पैसाले लास जल्यो
जलेन।
हो अनि कसरी विदेश ठुलो भन्नुहुन्छ? अब हिजो अस्ति भर्खर जापानमा एउटा बहिनी गएको 5-6 महिना नभइकन पनि बहिनी मरे बितिन्। त्यही हो प्रगति। 20 वर्षको छोरीलाई जापान कति ऋण काटेर पठाएका थिए बाबुआमाले।
अनि किन मरिहत्ते गर्छ नि त नेपाली जनता? Korea, America, Japan, Europe, Australia, Malaysia, Saudi सबै ठाउँमा जानको लागि।
Nepal सरकारले पक्नु, नेपाल सरकारले यो सिस्टम बन्द गरिदिन्थ्यो भने नि यी नेपालका छोराछोरी फेरि गाउँ आफ्नो गाउँ फर्केर
अनि मेन पावर त बन्द हुने भयो नि त फेरि।
अनि मेन पावर बन्द भइसक्यो कसरी जान्छन्?
मेन पावरकोले के खाने के गर्ने फेरि काम?
पहिलाको जस्तो कल कारखाना थियो भने राजा ज्ञानेन्द्रलाई गाली गर्नुहुन्छ नि, सोल्टी होटल जानुहोस् त कतिजना नेपालीलाई उहाँले अहिलेसम्म पनि त्यहाँ रोजगार दिएर पाल्नु भएको छ।
तपाईँको सामाजिक सञ्जालमा यसरी कुराहरू राख्दै जाँदा तपाईँको उद्देश्य के?
मेरो उद्देश्य राष्ट्र र राष्ट्रियता बचाउने, नेपाली जनता आफ्नो देशमा बसुन् होइन, पुनः भएका कल कारखाना खोलौँ भनेर सरकारलाई दबाब दिउन्। यदि मान्दैन भने सरकारलाई थुतेर फालेर नेपाली जनता स्वयं आफै त्यो सिंहदरबारमा चाहिँ आफै बढ्न सकुन् क्या।
एक्लो बृहस्पति त झुट हुन्छ नि त,
एक्लो बृहस्पति कसरी जोड्छ, कसरी हुन्छ भने
झुट झुट। तपाईँको अब लाखौँ जनताले
एक बृहस्पति हजारौँ ताराको बिचमा हुन्छ, ऊ कसरी झुट हुन्छ?
हो त्यही छ त।
अनि
तपाईँको बोलीलाई अब के जनताले मान्दैन त अनि?
मान्दैनन् भन्ने पर्ने होइन। होइन, म के भन्छु भने नि जनताले बिस्तारै बिस्तारै सबै कुरा आधीभन्दा बढी जनताले बुझिसकेका छन्, बाँकी सीमित जनता छन् उनीहरूले पनि बुझ्नेछन्। म एकदम विश्वसनीय छु पशुपतिनाथलाई साँची राखेर जनताले एक एक दिन गरेर हजारौँ जनताले बुझ्दैछन् क्या।